यो विश्वको यो राष्ट्रहरू बन्नुभन्दा अगाडि पहिलो एउटा इजिप्ट भन्ने राष्ट्र थियो, त्यो देश एउटै मात्र राष्ट्र थियो। त्यही देश नै आज लगभग 200 भन्दा बढी राष्ट्रहरूको रूपमा एउटा संयुक्त राष्ट्र सङ्घमा आबद्ध भएर एफिलिएटेड भएर बसेको देश, यो विश्वभरिका देशहरूमध्ये एउटा देश हाम्रो देश नेपाल, जुन एउटा विश्वको एउटा सार्वभौम र स्वतन्त्र यो राष्ट्र हो, जुन देशमा हामी उभिएका छौँ र नेपाल मानव राष्ट्रवादको निमित्त र नेपाली मानव जातिको निमित्त र समग्र मानवहरूको लागि हामीले आजभन्दा 10 वर्ष अगाडि हामीले विचारको हिसाबमा छलफल गऱ्यौँ र बहस गऱ्यौँ। त्यही विचारलाई छलफल र बहस गर्दै क्रममा मानव जातिको घर दैलोमा गएर हामीले मानव सेवाका कार्यहरू गऱ्यौँ, जनसेवाका कार्यहरू गऱ्यौँ, जनचेतना जगाउने कार्यक्रमहरू गऱ्यौँ। विशेष गरी हिमाल पहाड र तराईको भूगोलहरू, यी सम्पूर्ण भूगोलहरूलाई विश्वको राष्ट्रहरूसँग हामीले हाम्रो देशमा अग्लो हिम शिखर, हाम्रो सगरमाथा हिमाल छ, अरू अन्य हिमालहरू छन्, त्यो हिमालको महत्त्व बुझाउने कुरा, हाम्रो सांस्कृतिक पहिचान चाहिँ विश्वका मानव जातिहरूलाई बुझाउने कुरा र हाम्रो धर्म संस्कार संस्कृतिलाई पनि मानव जातिको रूपमा विश्व मानव जातिलाई बुझाउने कुरा, यो महत्त्वपूर्ण कुरा चाहिँ हामीले मानव एउटा चाहिँ महाशक्ति अभियानले उठाएको कुरा, यो चाहिँ एजेन्डाको रूपमा उठाएको कुरा, सम्पूर्ण नेपाली जनतालाई एउटा झकझक्याउने गरी यो अभियान चाहिँ देशव्यापी रूपमा गाउँ गाउँसम्म, जिल्ला जिल्लासम्म, प्रदेश प्रदेशसम्म यो हाम्रो अभियान, यो सकारात्मक अभियानहरू नेपालको सरकारसँग, स्थानीय सरकारसँग, विभिन्न सङ्घ संस्थाहरूसँग र हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग एकाकार गरेर जाने यो अभियानको रूपमा 10 वर्षपतिको छलफल र बहसपछि हामीले यो कार्यक्रम तपाईँहरूको बिचमा पस्किएका छौँ।
मानव महाशक्ति अभियान नेपालका केन्द्रीय घोषणा सभा केवल एउटा औपचारिक कार्यक्रम मात्र होइन, यो सजग, सक्षम र समर्पित यात्राको प्रारम्भिक शङ्खपोत हुनेछ। किन चाहियो मानव महाशक्ति अभियान? आज हाम्रो समाज दिनहुँ दिशाहीन हुँदै गएको छ। त्यहाँ मानव महाशक्ति छ। हाम्रो यात्रा र कार्यदिशा। हामी काठमाडौँ, चितवन, गोर्खाबाट सुरु हुने जनजागरण यात्राबाट देशभरि पुग्नेछौँ। प्रत्येक पालिका हाम्रो निर्णय गर्नेछौँ। प्रत्येक पालिकामा चाहिँ हाम्रो निर्णय गर्नेछौँ। सामान्य मानव यन्त्र जहाँ चेतना, सङ्गठन र सेवा तिनै पक्ष एकसाथ अग्रसर हुनेछन्।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
विशेष गरी हामीले नेपालको यो भूमिमा जुन एउटा मानव जातिको सन्दर्भको कुरा गर्दा र यो मानव सभ्यताको सन्दर्भको कुरा गर्दा, यो सांस्कृतिक सभ्यताको कुरा गर्दा, यो धार्मिक सभ्यताको कुराहरू गर्दा हामीले विशेष गरी यो देशलाई भूगोलको आधारमा हिमाल पहाड र तराईको हिसाबमा हामीले देख्न सक्छौँ भने क्लस्टरको आधारमा विभिन्न मिश्रित जातिहरूको आधारमा हामीले देख्न सक्छौँ र त्यसको साथमा पनि विशेष गरी यो देश हिमाल हिम श्रृङ्खलाहरूले भरिएको देश पनि हो र हरियो वन भएका जङ्गल जडीबुटी विभिन्न सम्पदाहरू, प्राकृतिक सम्पदाहरू भएको देशहरू पनि हो र समग्रमा यो देशमा 3 करोड नेपाली जनताहरू बसोबास गर्छन्, जसलाई हामी मानव भनेर चिनिन्छ र यो मानव जातिको रूपमा जुन सुख सुविधाको निमित्त हिजोका दिनहरूमा हामीले हेर्थ्यौँ, यो विश्वको यो राष्ट्रहरू बन्नुभन्दा अगाडि पहिलो एउटा इजिप्ट भन्ने राष्ट्र थियो, त्यो देश एउटै मात्र राष्ट्र थियो। त्यही देश नै आज लगभग 200 भन्दा बढी राष्ट्रहरूको रूपमा एउटा संयुक्त राष्ट्र सङ्घमा आबद्ध भएर एफिलिएटेड भएर बसेको देश, यो विश्वभरिका देशहरूमध्ये एउटा देश हाम्रो देश नेपाल, जुन एउटा विश्वको एउटा सार्वभौम र स्वतन्त्र यो राष्ट्र हो, जुन देशमा हामी उभिएका छौँ र नेपाल मानव राष्ट्रवादको निमित्त र नेपाली मानव जातिको निमित्त र समग्र मानवहरूको लागि हामीले आजभन्दा 10 वर्ष अगाडि हामीले विचारको हिसाबमा छलफल गऱ्यौँ र बहस गऱ्यौँ। त्यही विचारलाई छलफल र बहस गर्दै क्रममा मानव जातिको घर दैलोमा गएर हामीले मानव सेवाका कार्यहरू गऱ्यौँ, जनसेवाका कार्यहरू गऱ्यौँ, जनचेतना जगाउने कार्यक्रमहरू गऱ्यौँ र जनजागरण ल्याउने कार्यक्रमहरू गऱ्यौँ र मानव बीचमा एउटा समुद्र सम्बन्ध र भावनात्मक सम्बन्ध ल्याउने कामहरू हामीले गर्दै आयौँ र यो सबै अभियानहरूलाई हामीले हेरिरहेका छौँ। नेपालको समग्र अभियानहरूलाई हेरिरहँदा अब हामीले पनि एउटा हाम्रो अभियानलाई नयाँ तरिकाले, नयाँ कार्यदिशाबाट, नयाँ सिराबाट हामीले लैजानुपर्छ भन्ने हाम्रो बहस र छलफलबाट हामीले विशेष गरी यो आजको दिन एउटा ऐतिहासिक दिनको रूपमा हामीले लिएका छौँ। यो मानव महाशक्ति अभियानको यो घोषणा सभामा तपाईँ आदरणीय पत्रकार मित्रहरूलाई हामीले समग्र सबै साथीहरूलाई त नेपालभरि छरिएर बसेका हाम्रा अभियन्ता साथीहरूलाई त हामीले यहाँ जम्मा गरेका छैनौँ। हामीले यो डिजिटल युगमा, यो युगमा हामीले आज यो नेपालको राजधानी काठमाडौँको यो रिपोर्टर्स क्लबबाट हामी एउटा नयाँ सन्देश दिने गरी हामी यो मानव महाशक्ति अभियानको बारेमा तपाईहरूलाई छोटो चर्चा परिचर्चासहित हाम्रो घोषणा सभा गर्नको लागि मलाई उद्घोषक मित्रले मलाई यो ठाउँमा यो मञ्चमा तपाईहरूको बिचमा उभ्याउनु भएको छ। म त्यही कार्यदिशाको सन्दर्भमा यसको कार्यदिशा एउटा भावी योजनाको बारेमा नै म तपाईहरूलाई राखेर केही तिक्तता, केही तपाईहरूको जिज्ञासाहरू मेट्ने मैले एउटा बाचा लिएको छु, एउटा वचनबद्धता गरेको छु। र विशेष गरी हामी साँच्चै नै हाम्रो विश्वमा भएका लगभग अहिले 8 अरब मानव जातिहरू, त्यो मध्येमा नेपालमा भएका 3 करोड मानव जाति र 8 अरब मानव जाति र हामी नेपालमा बसोबास गर्ने 3 अरब मानव जातिहरू साँच्चै नै विश्वका सम्पूर्ण राष्ट्रहरूमा नेपाल मानव जातिहरू पनि विश्वका हरेक कुना काप्चामा हरेक देशहरूमा पुग्नु भएको छ र हरेक एउटा श्रम, एउटा लेबर मुभमेन्टमा, लेबर मार्केटमा गएर आफ्ना जीविका आर्जन गर्नको निमित्त उहाँहरू पुगिरहनु भएको छ। हामीले देखिरहेका छौँ। हाम्रो यो देशमा पनि हामीले समग्र यो हाम्रो अभियानले हाम्रो स्थानीय रूपमा हाम्रो स्थानीय सरकारसँग, नेपालका सरकारसँग हामीले राम्रो कार्यमा सहकार्य गर्ने यो अभियानले एउटा जमर्को गर्न खोजिरहेको कुरा तपाईँ पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा विभिन्न विभिन्न प्रकारका जुन अभियानहरू विभिन्न सङ्घ संस्थाहरूले चलाए, विभिन्न व्यक्तिहरूले चलाए, विभिन्न राजनीतिक पार्टी र दलहरूले पनि चलाए, तर हामीले चलाउने अभियान नेपालमा भएका मानव जातिहरूलाई एकता गर्ने र नेपालमा भएका मानव जातिहरूलाई सकारात्मक सोचको विचार, एउटा सकारात्मक सोचको चाहिँ एउटा चाहिँ अवस्था सिर्जना गर्ने प्रत्येक मानव एउटा हामीले विशेष गरी हाम्रो मानवतन्त्रले र मानव मस्तिष्क र मानव चेतनाले जुन कुरा राम्रो र नराम्रो हो भन्ने कुरा जसरी सिकाइरहेका छन्, राम्रो चिजलाई चाहिँ हाम्रो यो नेपालको भूमिमा, यो हाम्रो देशमा कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ, यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा आज मानव महाशक्ति अभियानले आफ्नो एउटा साङ्गठनिक एउटा चाहिँ विशेष गरी अभियानको विशेष गरी हाम्रो चाहिँ एउटा चाहिँ कार्य समिति हामीले तपाईहरुको बीचमा एउटा चाहिँ घोषणा गर्न गएका हौँ। र यो अभियानले के के गर्छ भन्ने पत्रकार साथीहरूलाई पर्न सक्छ। यो अभियानले नेपालमा भएका गाउँमा बसोबास गर्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा भएका हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि र विशेष गरी केही नमुना कामहरू हामी मिलेर यो अभियानको रूपबाट गर्नको लागि हामीले एउटा तपाईहरुको बीचमा पहिलो प्रयास गरेका छौँ। एउटा पहिलो तपाईहरुसँग पत्रकार साथीहरूको बीचमा एउटा पहिलो हातेमालो गरेका छौँ। यही हातेमालो साँच्चै नै नेपाली जनताको लागि, साँच्चै नै नेपाली हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा सकारात्मक सन्देश दिने, एउटा सकारात्मक काम उत्पादनसँग जोडिएको काममा हामी सहभागिता हुने यो महान यो यात्राले, यो ऐतिहासिक यो अभियानले पक्कै पनि सबैलाई यसले चेतना दिनेछ भन्ने कुरा हामीले एउटा आत्मसात गरेका छौँ। हाम्रो अभियान टिमले, हाम्रो अभियान यो मानव महाशक्ति अभियान परिवारले यो कुरा चाहिँ विशेष गरी हेक्का राखेको छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। र हामीले यो समग्र रूपमा नेपालको विशेष गरी हाम्रो भूगोलमा भएका मानव जातिहरू हाम्रा विभिन्न क्लस्टरमा छ। नेपालमा भएका आदिवासी जनजाति क्लस्टर, मधेसी थारू क्लस्टर, आर्य खस क्लस्टर, अल्पसङ्ख्यक क्लस्टर र भूगोलको आधारमा चारवटा दिशा, पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशा, विशेष गरी हिमाल पहाड र तराईको भूगोलहरू, यी सम्पूर्ण भूगोलहरूलाई विश्वको राष्ट्रहरूसँग हामीले हाम्रो देशमा अग्लो हिम शिखर, हाम्रो सगरमाथा हिमाल छ, अरू अन्य हिमालहरू छन्, त्यो हिमालको महत्त्व बुझाउने कुरा, हाम्रो सांस्कृतिक पहिचान चाहिँ विश्वका मानव जातिहरूलाई बुझाउने कुरा र हाम्रो धर्म संस्कार संस्कृतिलाई पनि मानव जातिको रूपमा विश्व मानव जातिलाई बुझाउने कुरा, यो महत्त्वपूर्ण कुरा चाहिँ हामीले मानव एउटा चाहिँ महाशक्ति अभियानले उठाएको कुरा, यो चाहिँ एजेन्डाको रूपमा उठाएको कुरा सम्पूर्ण नेपाली जनतालाई एउटा झकझक्याउने गरी यो अभियान चाहिँ देशव्यापी रूपमा गाउँ गाउँसम्म, जिल्ला जिल्लासम्म, प्रदेश प्रदेशसम्म यो हाम्रो अभियान, यो सकारात्मक अभियानहरू नेपालको सरकारसँग, स्थानीय सरकारसँग, विभिन्न सङ्घ संस्थाहरूसँग र हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग एकाकार गरेर जाने यो अभियानको रूपमा 10 वर्षपतिको छलफल र बहसपछि हामीले यो कार्यक्रम तपाईँहरूको बिचमा पस्किएका छौँ। यो अभियान अगाडि निरन्तर चलिरहनेछ। यो हाम्रो दीर्घकालीन एउटा अभियानको रूपमा अगाडि बढ्नेछ। जनतालाई एउटा चेतना जगाउने, जनजागरण गराउने, मानव सेवा र जनसेवा भनेको के हो भन्ने कुराहरू एउटा सिकाउँदै हाम्रो यो अभियानको टिमहरू प्रत्येक गाउँ गाउँमा, बस्ती बस्तीमा यो मानव महाशक्ति अभियान कहाँ पुगेको छ भनेर हाम्रो आदरणीय पत्रकार मित्रहरूले साँच्चै नै खोजी खोजी र हामीले गरेको कामहरू तपाईँले खोजी खोजी आउने दिनहरूमा लेख्नुहुनेछ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यही नै विशेष गरी हाम्रो मुख्य मुद्दा हो। यही नै विशेष गरी मानव जातिको अवस्थाको सन्दर्भमा कुरा गर्ने हो भने साँच्चै नै होमोसेपियनको युगदेखि हामीले अहिलेसम्म आउँदा साँच्चै नै त्यतिखेर 10,000 होमोसेपियनहरू थिए, त्यो अहिले हामी 8 अरबको सङ्ख्यामा हामी छौँ। त्यही मध्येमा हेर्दाखेरि नेपालको भूगोल चाहिँ त्यस्तो भूगोल हो जुन यो हिम श्रृङ्खलाको भूगोल हो। 1 लाख वर्षभन्दा अगाडि यो देशमा विशेष गरी हिम मानव सभ्यता पनि थियो र हामीले मेसापोटेमियन सभ्यताको कुरा गर्छौँ, इन्डस सभ्यताको कुरा गर्छौँ, होङ्गो सभ्यताको कुरा गर्छौँ, इजिप्टियन सभ्यताको कुरा गर्छौँ। यो चारवटा ठुला ठुला सभ्यताहरूको सँगसँगै अर्को सभ्यता भनेको मानव एउटा हिम मानव सभ्यता नेपालमै थियो। यो 1 लाख वर्षभन्दा अगाडिको सभ्यता थियो। त्यो सभ्यता र जुन एउटा 10,000 वर्षको रेकर्डेड सभ्यतासँग हामीले यसलाई विशेष गरी हामीले यसलाई चाहिँ संश्लेषण र विश्लेषण गर्दा हामी साँच्चै नै मानव भएर एउटा अगाडि बढिरहँदा हाम्रो मानवमा भएका मस्तिष्क चेतनाले हाम्रो समाजको, हाम्रो टोलको, हाम्रो राष्ट्रको, हाम्रो जिल्लाको विकास गर्ने सन्दर्भमा हामीलाई कसले छेक्यो? अहिले यही प्रश्न समग्र नेपाली मानव जातिमा उठेको प्रश्न हो। त्यो उत्तर दिनको लागि हामी समग्र मानव जाति जाग्नुपर्छ। हाम्रो नेपालको एउटा मानवहरूको समृद्धि र विकासको निमित्त हामी आफ्नो टोलमा बसेर हामी आफै अगाडि उभिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि यो मानव महाशक्ति अभियानले विशेष गरी जोड गर्छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउँछौँ। यो रिपोर्टर्स क्लबमा थुप्रै कार्यक्रममा हामीले हेरेका छौँ, देखेका छौँ। त्योभन्दा आज यो कार्यक्रम पृथक कार्यक्रम हो। यो विकाससँग जोड्ने कार्यक्रम, जनतासँग जोड्ने कार्यक्रम, सरकार र जनताको बिचमा एउटा समुद्र सम्बन्ध एउटा कायम गर्ने कार्यक्रम यो मानव महाशक्ति अभियानले गर्छ भन्ने कुरा पनि हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। र यो मानव महाशक्ति अभियानको चाहिँ पहिलो प्रधान दुश्मन चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ विशेष गरी नेपालमा भएका भ्रष्टाचार र कमिसन तन्त्र चाहिँ हाम्रो पहिलो दुश्मन हुन सक्छ।
यस मानव महाशक्ति अभियान नेपालका प्रमुख संरक्षण परिकल्पना विचार श्री विनोद कुमार गुरुङज्यू हुनुहुन्छ। यस अभियानका सल्लाहकारहरू, अभियानमा सहभागी वरिष्ठ कार्यकारी केन्द्रीय सदस्य साथीहरू, यस हाम्रो मानव महाशक्ति अभियान नेपालका घोषणा सभा कार्यक्रममा प्रचार प्रसार गर्न पाल्नुभएका पत्रकार मित्रहरू, सहभागी सम्पूर्ण महानुभावहरूमा म यस अभियानका अध्यक्षको हैसियतले नमस्ते सबैजनालाई र न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। समाज रूपान्तरणको सङ्कल्प सहभागी शुभेच्छक जन, सङ्घर्षरत युवाहरू, बुद्धिजीवी, महिला अगुवा र सबै सचेत नागरिकहरू, फेरि पनि जय मानवता। आज फेरि जन जन मन मनबाट नै फेरि म जय मानवतावाद भन्ने दिन ल्याउने कोसिस गर्दैछु। आजको दिन मेरो जीवनको पहिलो ऐतिहासिक गहिरो जिम्मेवारी बोकेको र अत्यन्तै भावुक क्षण हुनेछ। मानव महाशक्ति अभियान नेपालका केन्द्रीय घोषणा सभा केवल एउटा औपचारिक कार्यक्रम मात्र होइन, यो सजग, सक्षम र समर्पित यात्राको प्रारम्भिक शङ्खपोत हुनेछ। किन चाहियो मानव महाशक्ति अभियान? आज हाम्रो समाज दिनहुँ दिशाहीन हुँदै गएको छ। राजनीतिक स्वार्थ र समाज विस्मत छ, मनमा डर छ र देशमा बिछोडिएको भरोसाहरू छन्। हामीले विकास त देख्छौँ तर मानवीयता हराउँदै गएको देखेका छौँ। हामीले चुनाव जित्ने देख्छौँ तर राष्ट्र जित्ने देख्दैनौँ। हामीले बाटो बनाएको देख्छौँ, पुल बनाएको देख्छौँ तर जीवनमा चेतना भर्ने देख्दैनौँ। त्यसैले आज हामी उठेका छौँ चेतना पुनर्जागरणको लागि, मानवता, प्रकृति र पवित्र कामको लागि, मानव सेवाको लागि, जनसेवाको लागि, जनचेतना जनजागरण ल्याउनको लागि नेपाली 3 करोड सबै समेटिएका छौँ। एक वैकल्पिक मानव महाशक्ति अभियान नेपाल राष्ट्रिय अभियान हो। देश, जनता र सरकारमाथि उठ्ने मुक्ति अभियान पनि हो, समृद्धि यात्रा पनि हो। हाम्रो दर्शन मानवतन्त्र, पवित्र राजनीतिक र मानव शक्ति चेतना। हाम्रो अभियान कुनै दलित सत्ता स्वार्थ हुने छैन, रहने छैन। यो पवित्र कामको पथ हो जहाँ मानव चेतना नै शक्ति हो, नीति नै अस्त्र हो र समाज सेवा नै कामको सेवा हो। हामी विश्वास गर्छौँ जहाँ महिला सम्मान छ त्यहाँ समृद्धि छ, जहाँ युवाको जोस छ त्यहाँ परिवर्तन छ, जहाँ सामूहिक प्रीति छ, त्यहाँ मानव महाशक्ति छ। हाम्रो यात्रा र कार्यदिशा। हामी काठमाडौँ, चितवन, गोर्खाबाट सुरु हुने जनजागरण यात्राबाट देशभरि पुग्नेछौँ। प्रत्येक पालिका हाम्रो निर्णय गर्नेछौँ। प्रत्येक पालिकामा चाहिँ हाम्रो निर्णय गर्नेछौँ। सामान्य मानव यन्त्र जहाँ चेतना, सङ्गठन र सेवा तिनै पक्ष एकसाथ अग्रसर हुनेछन्। हामी निर्णय गर्छौँ एक नयाँ वैचारिक शक्तिको रूपमा अभियानलाई अगाडि बढाउनेछौँ। हामी उठ्छौँ नेपाली पहिचान र मौलिक मुद्दा लिएर। हामी विश्वास दिलाउँछौँ यो देश फेरि उठ्नेछ, हामी सबै उठ्नेछौँ। मेरो आह्वान, यो यात्रा सुषमा देवकोटाको मात्रै होइन, यो हाम्रो साझा अभियान हो, 3 करोड नेपालीको अभियान हो। म सबैलाई यो अभियानमा साथ दिन अपिल गर्दछु। म केवल एउटा प्रतिनिधि पात्र मात्रै हुँ। तपाईहरूको आवाजलाई र सबैलाई समेटेर अघि बढ्ने जिम्मेवारी लिएको छु। हामी महिला, युवा, आमा बुवा, किसान, बुद्धिजीवी सबै हातेमालो गर्नेछौँ। मानव महाशक्ति अभियानलाई नेपालको नयाँ वैकल्पिक राष्ट्रिय आन्दोलन बनाउनेछौँ। नेपाललाई आत्मनिर्भर, न्यायपूर्ण र समृद्धि राष्ट्र बनाउने महान यात्रामा सँगै अघि बढ्नेछौँ। अन्त्यमा हामी थाकेका छैनौँ, हामी थाकेका छौँ तर हार मानेका छैनौँ। हामी टुटेका छौँ तर झुकेका छैनौँ। हामी गुम्सिएका छौँ तर आज उठेका छैनौँ। परिवर्तनको लागि, मानवताको लागि अबको राजनीति सेवा हो, अबको शक्ति चेतना हो, अबको अभियन्ता हामी स्वयं हौँ। हामी बाँचौँ, हाम्रो देश बचाउँ, मानवता बचोस्, सबै मिलेर नेपाल बनाउने काम गरौँ, नेपाली बचाउँ, नेपालको सेवामूलक काम गरौँ, मानव सेवा गरौँ। आजको घोषणा सभा सकिएको घोषणा गर्दछु। जय मानव शक्ति, जय पवित्र कामको सेवा, जय जय नेपाल।